नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईँलाई स्वागत छ। जेनजी आन्दोलनका कारण सत्ताबाट बढारिएको एमाले अन्तरिम सरकार र जेनजी समूह विरुद्ध सडकमा उत्रिने स्पष्ट सन्देश दिएको छ। जेनजी आन्दोलन भएको ठिक एक महिना पुगेको दिन ओलीले भक्तपुरको गुन्डुबाट वर्तमान सुशीला कार्की नेतृत्वको सरकार र आन्दोलनपछिको राजनीतिक बाटोप्रति नै गम्भीर प्रश्न मात्र उठाएनन्, यसको प्रतिवाद गर्ने घोषणा पनि गरे। सरकारले फागुन 21 गते तोकेको चुनाव अघि नै संसद पुनर्स्थापना गरेरै छोड्ने ओलीको घोषणा छ। सत्ताबाट बढारिएर नेपाली सेनाको सुरक्षा घेरामा 10 दिन बसेर बाहिरिएपछि पार्टीका नेताहरूसँग आन्तरिक कुराकानी गरिरहेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार मञ्चबाटै आफ्नो विगतको शैलीमा राजनीतिक कटाक्षयुक्त भाषण गरे। उनले वर्तमान सरकार, सरकारले बनाएको जाँच आयोग, संसद विघटन र आफ्नो पासपोर्ट रोक्का लगायतका विषय अस्वीकार गर्ने घोषणा गरे। ओलीले संसद पुनर्स्थापनाको माग गरेर अघि बढ्नुको विकल्प नरहेको बताए। उनले मुलुकलाई सही बाटोमा फर्काउनका लागि तत्काल विघटन गरिएको संसद फिर्ता गर्ने मागलाई लिएर अगाडि बढ्नुको विकल्प नरहेको बताएका हुन्। अध्यक्ष ओलीले सो मागमा नेपाली कङ्ग्रेस लगायतका सबै दलहरू अगाडि बढ्ने विश्वास समेत व्यक्त गरेका छन्।
हामी कसैलाई भ्रम पर्नु हुँदैन। अहिलेको सरकार यो संविधान सम्मतै छैन यो सरकार, पहिलो कुरो। दोस्रो कुरो, यसको क्रियाकलाप लोकतान्त्रिक छैन, संविधान सम्मत छैन, कानुनी राजतर्फ छैन, राज्य आतङ्क सिर्जना गर्न खोजेको छ र चुनावको एउटा नाटक मञ्चन गरेर नेताहरूलाई जेल हालेर, मुद्दा लगाएर, अपमान गरेर, बुथ कब्जा गरेर, कसैलाई चुनाव लड्न नदिएर आफू मात्रै चुनाव लडेर दिग्विजय घोषणा गर्ने सपना देखिरहेको होला। त्यो सपनाका टाउकामा नेकपा एमाले, लोकतान्त्रिक अरू पार्टीहरूले समेत मिलेर, लोकतान्त्रिक शक्तिहरूले, नेपाली जनताले, नेपालका जेनजी लगायतका युथहरूले त्यस्ता खालका सपनाहरू दिवा सपना हुन् जसको टाउकोमा चिसो पानी खन्याउनेछ। त्यो सपना साकार हुन्छ भन्ने नठाने हुन्छ। चुनाव गराउनु पर्नेछ। उहाँहरू राजनीतिक दल होइन, राजनीतिक दलसँग संवाद गर्नुहुन्न, राजनीतिक दलमाथि दमन गर्न उत्रिनु भएको छ, बदनाम गर्न उत्रिनु भएको छ। अनि राजनीतिक दलहरूसँग पौठे जोडी खेलेर, राजनीतिक दललाई बाइपास गरेर, राजनीतिक दललाई दमन गर्छु भनेर चुनाव हुन्छ? उहाँहरूका प्रतिनिधि, उहाँहरूका नेतृत्वदायी व्यक्तिहरू अनधिकृत भए पनि अधिकृत आधिकारिक ढङ्गले भूमिका खेलिरहेका व्यक्तिहरू भनिरहेका छन् नेताहरूलाई चुनावमा निस्किनै दिँदैनौँ भनेर, जसको निर्देशनमा उहाँहरू काम गर्दै हुनुहुन्छ। हामीले देखिराखेका छौँ त, गृहमन्त्रीले विभिन्न व्यक्तिहरू बोलाएर फलाना फलानाका विरुद्ध उजुरी ल्याऊ, निवेदन हाल भनेर माग गर्नुभएको छ। उनीहरूले निवेदन दिएका छन्, निवेदन आयो, प्रेसर आयो भनेर उहाँहरूले कारवाही गर्न दबाब दिइरहनु भएको छ। यो दुनियाँमा लुक्या छ कतै? कहीँ लुकेको विषय हो र यो? यो लुकेको विषय होइन। उहाँहरू यी सब काम गरिरहनु भएको छ। यो ड्रामा हो, ड्रामा गरिरहनु भएको छ र नकारात्मकतामा ड्रामा, देशको अहित हुने गरेको, शान्ति सुव्यवस्था खलबलिने गरेको ड्रामा उहाँहरू गरिरहनु भएको छ। चुनाव होइन, उहाँहरू गर्न खोजिरहनु भएको छैन चुनाव। विभिन्न देशमा हामीले देखेका छौँ, विभिन्न देशमा चुनाव 6 महिनाभित्र हुन्छ भन्ने कति वर्षदेखि चुनाव हुँदैन। म्यानमारमा कहाँ चुनाव भयो? जननिर्वाचित सरकारलाई अपदस्थ गरेर, लोकतन्त्रलाई मिचेर, संविधान मिचेर बनेका सरकारहरूले लोकतन्त्र चाहेका हुँदैनन्, लोकतान्त्रिक बाटोमा मुलुकलाई फर्काउँदैनन्। यो विभिन्न देशमा देखिया छ। जनताले तिनीहरूलाई बाध्य बनाएर देशलाई फेरि लोकतान्त्रिक बाटोमा फर्काउनुपर्छ। असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। संसद विघटन गर्ने अधिकार, संविधान मिच्ने अधिकार कसले प्राप्त गर्यो? कहाँबाट प्राप्त गर्यो? कहाँबाट प्राप्त गर्यो? संसद, संविधान र संसद कायम राखेर निकास खोजौँ, त्यसमा त्यति बेलाका निर्णायक पक्षहरूको पनि सहमति थियो। मसँग कुरा हुँदा संविधान कायम राख्ने, संसद कायम राख्ने र संविधान र संसदभित्रबाट निकास खोज्नेमा सबैको सहमति थियो। तर वार्ता सरकारले गर्न नपाउने, वार्ता सरकारले होइन, सरकारले राजीनामा गर्नुपर्ने, वार्ताहरूले नै गर्ने। दुनियाँमा कहाँ हुन्छ त्यस्तो? राजनीतिक दलहरूले वार्ता नगर्ने, राजनीतिक दलहरू वार्तामा नबस्ने, अरूले नै गर्ने। राजनीति देशको कसरी लाने भनेर दलहरूले, जो संविधानका निर्माता हुन्, लोकतन्त्रका सर्जक हुन्, ती राजनीतिक दलहरूले देश शासन केहीतिर हेर्न नपाउने। अनि अचानक भुइँफुट्टा तत्त्वहरू निकालेर शासनका गफ गर्ने। त्यसो भएर अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु, नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा, प्रणालीमा फर्काउने। त्यसो गरेनौँ, असंवैधानिक र अलोकतान्त्रिक कदमहरू, क्रियाकलापहरू त्यसलाई हामीले स्वीकारेर मान्यता दिएर अगाडि बढ्न खोज्यौँ भने देश बर्बादीमा फस्नेछ। हामीले समयमा दृढतापूर्वक उपयुक्त कदम चाल्न सकेनौँ भने पछि ढिला भएछ भनेर पछुतो मान्नु मात्रै हुनेछ। कतिपय मानिसहरू भन्छन् फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौँला। संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानुनी छ, अलोकतान्त्रिक छ, यो देश हितका विरुद्धमा छ, हामीलाई थाहा छैन र पर्खिनु पर्यो फागुन 1 गते। फागुन 1 गते पर्खिनु परेको छैन, हामी अगाडि बढ्ने बेला भएको छ। नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि बढ्नुपर्छ।
अध्यक्ष ओलीले वर्तमान सरकार नेपालीको प्रतिनिधि नभएको आरोप लगाए। वर्तमान सरकार कसैले नछानेको हुनाले यसले नेपालीको प्रतिनिधित्व गर्न नसक्ने ओलीको तर्क थियो। उनले सरकारले आफूलाई काठमाडौँ भ्याली छोड्न नपाउने भनेर तमासा देखाएको भन्दै आपत्ति जनाउँदै गृहमन्त्री ओम प्रकाश अर्याललाई सम्हालिएर अघि बढ्न पनि सचेत गराएका थिए।
अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर परतिर जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना, वाह! यो तमासा नभए, सडक तमासा नभए के हो यो? यो तमासाबाट उहाँहरूले सुरु गर्नु। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु के सोचे तपाईँहरूले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री मैले त नाम पनि सुनेको थिएँ, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्याल ठट्टा होइन, देश चलाउने कुरा ख्याल ठट्टा होइन। यस कुरालाई बुझेर चल्न म सुझाव दिन चाहन्छु। यति हो। हामीले पञ्चायत देखेका छौँ, निरङ्कुश राजतन्त्र देखेका छौँ, अस्ति भर्खर राजा ज्ञानेन्द्रले गरेको कु देखेका छौँ, प्रतिगमन देखेका छौँ, सबै कुरा देख्या। अनि जेल नेल भोगेका छौँ, कठिनाइहरू भोगेका छौँ। हाम्रा लागि नयाँ कुरा होइन। हामीले भनेका छौँ यो देशको रक्षाका लागि, यो देशको सार्वभौम सत्ताको रक्षाका लागि, यो देशको स्वाधीनता स्वतन्त्रता भौगोलिक अखण्डताको रक्षाका लागि, यो देशको हितको रक्षाको लागि, यो देशको स्वाभिमान तल झर्न नदिनका लागि हामी जुनसुकै बलिदान दिन तयार छौँ। जिस्क्याउनु पर्दैन। त्यसका लागि लडेर यो ठाउँसम्म आइपुग्यो, जिस्काइरहनु पर्दैन। म कुनै चुनौतीको भाषा बोल्न चाहन्न, तर हामी जनताको शासन ल्याउँछौँ, लोकतन्त्र ल्याउँछौँ भनेर लडेका हौँ, ल्याएका पनि हौँ। कहिले कहिले यस्तो हुँदो रहेछ नि त, हुन्छ यस्तो। यो देशमाथि हमला छ, यो देशको सार्वभौम सत्तामाथि हमला छ, यो देशको भौगोलिक क्षेत्रमाथि हमला छ, यो देशका हितमाथि हमला छ, यो देश बलियो होला अर्थतन्त्रमा भन्ने चिन्ता छ कसैलाई, त्यसकारण हमला भइरहेको छ। त्यो षड्यन्त्रका मतियार भएर को आउँछन् त्यसको हामी सामना गर्छौँ। अब कुनै संविधान अन्तर्गत अहिलेको सरकार बनेको होइन, अघि महासचिवजीले लामै व्याख्या गरिसक्नु भएको छ। कुनै जनप्रतिनिधि संस्थाले छानेको होइन, उहाँहरू छानिन पनि सक्नुहुन्न, जनताको अभिमतबाट छानिन पनि सक्नुहुन्न। नेपालको जनसङ्ख्या 3 करोड छ। देशभरि अस्ति तथाकथित आन्दोलनमा उत्रिनेको सङ्ख्या, तोडफोड आगजनीमा उत्रिनेको सङ्ख्या कति होला भन्दा 1 लाख होला। 1% पनि हुँदैन, 1%को 1/3 हुन्छ। बाँकी जनता देशमा छँदैछ, 1% पनि होइन यो वितण्डा खडा गर्ने। भ्रम नरहोस्, जेन्जीलाई यसो भन्यो भनेर फेरि भरेदेखि हल्ला चल्छ। मैले जेन्जीलाई भनेको छैन। जेन्जी भनेको 1997 इस्वी सन् 1997देखि 12सम्म, 2012सम्म जन्मिएको, 15 वर्षको अवधिमा जन्मिएको बालबालिकालाई, त्यति बेर पैदा भएका व्यक्तिहरूलाई जेन्जी भनिन्छ। अनि 13देखि जन्मिएका लाग्न नहुने, 97 भन्दा अगाडिका लाग्न नहुने, नलागेका हो र? जेन्जी भनेर केही युवाहरूलाई भ्रममा पार्ने जेन्जीका नाममा यहाँ नेपालका राजनीति गर्छौँ भन्नेहरू, नेपालमा अस्थिरता कायम गर्छौँ भन्नेहरू, नेपालमा शान्ति सुव्यवस्था हुन दिँदैनौँ भन्नेहरू असफल भए। माओवादीले आन्दोलन गर्यो, असफल भयो, भत्काउन भड्काउन सकेन। रास्वपा उफ्रियो, करायो, मचियो, थचियो, केही पनि भएन। राप्रपाले उधम मचाउन खोज्यो, केही गर्न सकेन। अहिले सबै चुप्प लागेर पछाडिपट्टि बसेर जेन्जी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर पेट्रोल जेन्जीले फ्याँक्या हो, आगो जेन्जीले लगाएको हो। आगो लाउनेमा को को थिए? हामीले अहिले कारवाही नगर्ला यो सरकारले, गृहमन्त्रीले कारवाही नगर्नु भनेर आदेश देला, थामिएला, तर यत्रो अपराध देशव्यापी अपराध, राष्ट्रको ऐतिहासिकता, राष्ट्रको समृद्धि, राष्ट्रको उद्योग धन्दा, नेपालका विभिन्न संरचनाहरू ध्वस्त गर्ने काम, यो सब कुरा क्षम्य हुन सक्दैन। अहिले एकछिनलाई जेसुकै गर्नुहोस्, तर यो क्षम्य हुन सक्दैन।
अध्यक्ष ओलीले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन घटनाको छानबिन गर्न बनेको आयोग नमान्ने समेत घोषणा गरे। घटनाको छानबिन गर्न बनेको आयोगका संयोजक गौरी बहादुर कार्कीमाथि प्रश्न उठेको भन्दै एमाले र जनताले नमान्ने ओलीको भनाइ छ। आयोगमा बस्नुभन्दा अगाडिका अभिव्यक्तिहरूको प्रश्न उठेपछि नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन थियो भन्दै प्रश्न समेत ओलीले गरेका थिए।
म के भन्न चाहन्छु भने यो देश साझा हो, यहाँ त बसी नसक्नुभयो। तपाईँ पत्रकारहरू, तपाईँहरूले सकारात्मक कुरा लेख्नुभयो भने तपाईँहरूलाई फोन आइहाल्छ। सिंहदरबार त जलाइयो, केपी ओलीको घर जलाइयो, शेरबहादुर देउवालाई पिटपाट गरियो भने त को होस्, तँलाई सिद्ध्याइदिन्छु भनेर आउँछ। वाह, यसैका लागि ल्याएको हो डेमोक्रेसी, यसैका लागि उहाँहरूले भनेको डेमोक्रेसी के ल्याएको यो? अराजकता यस देशमा स्थायी हुन सक्दैन, अराजकताको बाटोमा देश जान सक्दैन। लोकतन्त्रको बाटोमा, संविधानको बाटोमा, कानुनको बाटोमा, कानुनी राजको बाटोमा यस देशलाई फर्काइन्छ। हाम्रो सङ्कल्प त्यो हो। नेपालका जेनजी लगायत सम्पूर्ण युवाहरूको, सम्पूर्ण नयाँ पिँढीको उद्देश्य यो देशमा शान्ति सुव्यवस्था कायम हुनुपर्छ भन्ने हो। शान्ति सुव्यवस्था कायम गरेर छोडिनेछ। जेनजी लगायत सम्पूर्ण युवाहरूको नयाँ पिँढीको भावना यस देशमा कानुनी राज हुनुपर्दछ, सुशासन हुनुपर्दछ, भ्रष्टाचार नियन्त्रण हुनुपर्दछ भन्ने हो। म भन्न चाहन्छु, सम्पत्ति छानबिन गर्ने अरे एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छानबिन। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईँहरूको सम्पत्ति छानबिन गरौँ? आँट गर्नुहुन्छ आफ्नै सम्पत्ति छानबिन गराउने? अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला, मजाको छ। पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा। पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन। किन पनि मन्जुर छैन भने गम्भीर प्रश्नहरू उहाँहरूका पूर्ववर्ती अभिव्यक्तिहरू आयोगमा राखिन भन्दा अगाडि, आयोगमा बस्नभन्दा अगाडिका अभिव्यक्तिहरू, ती अभिव्यक्तिहरूको प्रश्न उठिसकेपछि, सप्रमाण मानिसले ल्याइसकेपछि उहाँहरूले नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन थियो। एउटा मान्छे अहिलेको अहिले विरोधीबाट निष्पक्ष हुन सक्छ? विरोधीबाट उहाँहरू निष्पक्ष भइसक्नुभयो, के गर्नुभयो? गङ्गाजलले नुहाउनुभयो, बागमतीको पानीले नुहाउनुभयो, गौत खानुभयो, के के गर्नुभयो? सुनपानी छर्किनुभयो, के गरेर उहाँहरू निष्पक्ष हुनुभयो त्यो बताउनु पर्यो। बोल्नुभयो त उहाँहरू, हामी निष्पक्ष छौँ भन्न सक्नुभयो? लुसु लुसु अगाडि बढ्नुभएको छ। बढ्नुहोस्, तपाईँहरूको प्रतिवेदन लेख्नुहोस्, बुझाउनुहोस्, फैसला गर्नुहोस्। एमालेलाई मान्ने छैन, नेपाली जनतालाई मान्ने हुँदैन।
मान्दैनौँ हामी, गर्नुहोस् के के गर्नुहुन्छ। नेकपा एमाले चिटकी पट खेलेर आएको होइन, विचार बोकेर सङ्गठन बनाएर, देश बनाएर, देशको सार्वभौम सत्ताका लागि लडेर, देशको भूमि आफ्नो नक्सामा सामेल गरेर, संविधानको अङ्ग बनाएर नेकपा एमाले आएको। देश विकासको एउटा मार्गचित्र प्रस्तुत गरेर, देश विकासको नमुना देखाएर, देशलाई एउटा परिस्थितिबाट अर्को बेग्लै परिस्थितिमा उठाएर आएको।
कार्यक्रममा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारले चुनाव गराउन चाहन्छ भन्ने कुरा भ्रम मात्रै भएको बताएका थिए। सरकारले चुनावको वातावरण बनाउनका लागि कुनै पहल कदमी नलिएको उनको जिकिर छ।
नेपालका पार्टीहरू हुन् भन्ने कुराको सच्चाइलाई बिर्सनु हुँदैन। आज जुन पार्टीलाई आक्रमण गरिँदैछ, नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू नै हुन् जसले आफ्ना हजारौं कार्यकर्ताहरू द्वन्द्वका क्रममा मारिँदा पनि द्वन्द्वको अन्त्यका लागि विद्रोही शक्तिलाई शान्ति वार्तामा ल्याएर मुलुकलाई शान्तिको बाटोमा हिँडाउने कामको नेतृत्व गरेका थिए भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा नेपाली समाजले चाहेको कुरा के हो? शान्ति, सुरक्षा, अमन चैन, विकास नेपाली समाजको आकांक्षा हो। जेनजीका नाममा युवाहरूले नेपालमा तीव्र विकास चाहेको कुरा गर्दै हुनुहुन्थ्यो, तर यो 24 गतेको घटना पछाडिको मुलुकको परिस्थिति कस्तो भयो भन्ने कुरा त भर्खरै विश्व बैंकले प्रकाशित गरेको रिपोर्टले बताउँछ। अर्थात् कमरेड केपी ओलीको नेतृत्वको सरकारले अगाडि बढाइरहेका कामहरूका कारणले नेपालमा आगामी वर्षको कुल गार्हस्थ उत्पादनको वृद्धि दर, जेडिपीको वृद्धि दर झन्डै 5% हुने प्रक्षेपण गरेको थियो। आज त्यो प्रक्षेपण घटेर 2% भन्दा कम हुने विश्लेषण अगाडि सारेको छ। के हाम्रा युवाहरूले खोजेको यही हो त? यसैलाई भनिन्छ तीव्र विकास। मुलुकको अस्मितामाथि धावा बोलेर समाज अगाडि बढ्न सक्छ कि सक्दैन? अगाडि बढ्न सक्दैन। त्यस अर्थमा म नवयुवाहरूलाई भन्न चाहन्छु, जसले सामाजिक सञ्जालमाथि भएको नियन्त्रणका नाममा राज्यका विरुद्ध आक्रोश प्रकट गर्नुभयो, वास्तवमा सामाजिक सञ्जालको दुरुपयोग भइरहेको छ भन्ने तथ्य त 23 गतेको आन्दोलनलाई सङ्गठित गर्नका लागि गरिएका गलत तरिकाहरूको प्रयोगको विवरणले सार्वजनिक गरिसकेका छ। 34% फेक एकाउन्टद्वारा हाम्रा युवाहरूको दिमागलाई दिग्भ्रमित गर्ने कोसिस गरिएको रहेछ भन्ने कुरा त अगाडि आइसकेका छ। त्यस अर्थमा हाम्रा नवयुवाहरू सचेत बन्नुपर्दछ, गम्भीर बन्नुपर्दछ। कसैले सम्प्रेषण गरेका गलत सूचनाका आधारमा धारणा बनाउने कुरा समाजका लागि हितकर हुन सक्दैन भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ।
महासचिव पोखरेलले सरकारले अराजकतालाई प्रवर्धन गर्ने हतियारको रूपमा काम गरिरहेको आरोप लगाएका थिए। शान्ति सुरक्षा कायम गर्ने कर्तव्यबाट सरकार च्युत भएको जिकिर समेत गरेका थिए। एमाले भिड्ने तयारीमा रहँदा जेनजी समूह पनि सडकमै आइरहेको छ र उसले पनि एमाले र एमालेका नेताहरूप्रति कटाक्ष गरिरहेका छन्, जसका कारण राजनीति थप मुठभेडतर्फ जाने सङ्केत देखिएको छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।